दर्शक नमस्ते, विशेष गरेर न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी औरही नगरपालिकाको समृद्धि विकासमा हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अझै समृद्धि विकास र उन्नति र जनताको चाहना र इच्छा अनुसार उत्कृष्ट र नमुना औरही नगरपालिका बनाउन प्रदीप कुमार खड्का नगर प्रमुखज्यूले कस्तो थियो नगर, कस्तो बनाउनु भयो र अब कस्तो बनाएर जनतालाई दिनुहुन्छ 5 वर्षमा, विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र यी विभिन्न योजना एजेन्डामा भएको आमूल परिवर्तन, विकास, समृद्धि, उन्नति सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। विकास, परिवर्तन र समृद्धिका लागि प्रदीप कुमार खड्काज्यूले अब कस्तो बनाउनुहुन्छ औरही नगरपालिकालाई, नयाँ योजना के के छन् त, कसरी समृद्ध, नमुना, उत्कृष्ट र एकदमै नमुना नम्बर 1 नगरपालिका औरही चाहिँ बन्न अगाडि बढिरहेछन् त, प्रदीप कुमार खड्काज्यूले कसरी आफ्ना योजना अगाडि बढाइरहेछन्, यिनै विविध विषयलाई समेटेर विकासका योजना तथा उपलब्धिलाई हामी प्रस्तुत गर्न गइरहेछौँ। औरही नगरपालिका कतिको हिजो समृद्धि थियो, अहिले कतिको परिवर्तन भयो र अझै नयाँ योजनासहित उत्कृष्ट र नमुना नगर बन्नलाई के कस्ता प्रयास भइरहेछन् भन्ने कुरा विशेष कुराकानी औरही नगरपालिका नगर प्रमुख प्रदीप कुमार खड्का मेयर साहबसँग हामीले विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा औरही नगरपालिका नगर प्रमुख प्रदीप कुमार खड्का मेयर साहबज्यू।
ल धन्यवाद न्युज 99 एनपीलाई। तपाईँहरू जुन आज आम जनतालाई प्रत्यक्ष प्रसारण मेयरले वास्तविक के गरेको छ भनेर देखाउन आउनुभयो, त्यसको निम्ति धन्यवाद छ।
विशेष गरेर विकास, समृद्धि, उन्नतिलाई कुरा गर्दाखेरि हजुरले औरही नगरपालिकाको नगर प्रमुख बन्न चाहिँ कसरी सफल हुनुभयो त? धेरै समस्याका बावजुद पनि तपाईँलाई जनताले अत्यधिक भोट परेर यहाँ जित्याउनु भयो, तपाईँलाई कसरी यहाँसम्म आउने सम्भावना मिल्यो त मेयर साहबज्यू?
होइन, म औरही नगरपालिकामा चुनाव लड्छु, म मेयर बन्छु भनेर मैले परिकल्पना गरेको थिइनँ। एउटा मोड त्यस्तै आयो जुन योभन्दा पहिलेको जनप्रतिनिधि हामीले चुनेर पठायौँ, उहाँले जनताको अपेक्षा अनुसार काम गर्न सक्नु भएन र बारम्बार मैले आफूले पनि समाजले पनि सुझावहरू दियौँ। उहाँलाई एउटा मेयर भइसकेपछि ठुलो अहमता जस्तो देखियो।
त्यस्तो आयो।
त्यो देखिसकेपछि ल ठिकै छ नि त, तपाईँ अहिले पनि सम्हाल्नुहोस्, केही छैन, अब पनि सम्हाल्नुहुन्न भनेदेखि तपाईँ चाहिँ छोडेर जानै पर्छ, विकल्पमा बरु म आफू पनि लड्छु भनेर एक महिना पहिले मात्रै मैले भनेर मैले चुनावको चाहिँ नि सुरु गरेको।
विशेष गरेर औरही नगरपालिकामा विकास, समृद्धि र परिवर्तन र उन्नतिको लागि प्रदीप कुमार खड्काज्यू आएपछि समाजसेवामा चाहिँ कसरी अगाडि बढ्नुभयो त हजुर फर्स्ट सुरुमा चाहिँ?
म समाजसेवामा राजनीति मैले 2036 सालदेखि सुरु गरेको हो। यो समाजसेवा चाहिँ नि मेरो आफ्नो then मात्रै होइन, मेरा पूर्वजका देनहरू पनि छन्। बाउबाजेको पालैदेखि चाहिने समाजसेवा गरिआएको र त्यसमा अलिकति आफू चाहिँ अग्रिम भूमिका यस पालिकाभन्दा पनि मेरो समाजसेवाको गथा चाहिँ बर्दिवास नगरपालिकामा बढी छ। यहाँ त मैले पछि केही समय मात्रै यहाँ समाजसेवा गर्न पाएँ र त्यसपछि अब चुनाव लडियो, चुनाव जितियो। मैले पनि सोचेको थिइनँ कि यति ठुलो जिम्मेवारी वहन गर्नुपर्छ भनेर। तर चुनाव जितिसकेपछि एउटा यहाँका जनताले पक्कै पनि उहाँ त यहाँ बस्नुहुन्न, बाहिरै बस्नुहुन्छ भनेको थिए। मेरो बाहिर बर्दिवास भयो, काठमाडौँ भयो, काम विशेष बाहेक म जाँदै जान्न, म नगरपालिकैभित्र रहन्छु र जनताले जुन एउटा आशा गरेका छन् त्यो अनुसार हामीले कामको फड्को चाहिँ लगाइरहेको छौँ।
विशेष गरेर भौतिक पूर्व क्षेत्रमा अैारही नगरपालिकामा हिजो के कस्ता थिए त? बाटो, रोड, पुल, झोलिङ्गे पुल, यी विभिन्नमा हिजो कस्तो थियो? अैारही नगरपालिका नगर प्रमुख प्रदीप कुमार खड्काज्यू आएपछि के के बनाउनु भयो र अब कस्तो बनाएर अैारही नगरपालिकालाई चाहिँ तपाईँले चाहिँ 5 वर्षमा जनतालाई दिनुहुन्छ त मेयर साहबज्यू?
5 वर्षमा हामीले अब जस्तै शिक्षा भयो, स्वास्थ्य भयो, कृषि भयो, अब यी पूर्वाधारका कुराहरू भए, यससँग जुन कुराहरू जोडिएका छन् भौतिक पूर्वाधारका कुराहरू, यो सबैलाई हामीले सायद मलाई लाग्छ 5 वर्षभित्रमा 2-3 वटा कुरोमा, जस्तै शिक्षाको निम्ति पूर्वाधारमा कुनै पनि विद्यालय अब बाँकी रहने छैन। मेरो 5 वर्षको अवधिमा भौतिक पूर्वाधार यो चिज छैन भनेर भन्ने। दोस्रो कुरो, कुनै पनि विद्यालय गएकै मैले कार्यकाल जुन साल पद ग्रहण गरेँ त्यही साल मैले चाहिने सारा शिक्षकहरूलाई बसाएर प्रत्येक क्लासमा जतिवटा क्लास जुन स्कुलमा छ, कोही मावि छन्, कोही निमावि छन्, कोही प्रावि छन्, कमसे कम त्यतिवटा शिक्षक हुनै पर्छ। त्यसको अवधारणा ल्याएर 36वटा जति शिक्षक मैले भर्ना पनि गरेँ नयाँ।
नयाँ कतिको परिवर्तन आयो त शिक्षामा?
अब शिक्षामा परिवर्तन एकैपल्ट आउने कुरो होइन। हामीले ल्याएपछि
नम्बर 1 स्कुल चाहिँ कस्तो छ? औरहीको नमुना उत्कृष्ट एकदम सबैले हाई हाई भएको स्कुल चाहिँ कस्तो छ त सेवा सुविधा?
अहिले हामीसँग दुईटा स्कुल छन्, जसमध्ये एउटा रामविलास मावि 7 नम्बरमा पर्छ, त्यो स्कुल अहिले राम्रो स्थितिमा छ। एउटा श्रीपुर 3 र 5 मा पर्छ, जसको विद्यार्थीको चाप नै यति छ, मावि स्कुल हो 2200 2300 विद्यार्थी छन्, त्यसलाई पनि कुनै हिसाबले हामीले चाहिँ म्यानेज गरेर चलाएको छ। दुईटा स्कुल अहिले नमुनामा छ।
अब कस्तो बनाउनुपर्छ शिक्षालाई? व्यवस्थित, राम्रो, उत्कृष्ट र प्रविधि सहितको शिक्षा हुनुपर्छ भन्ने जुन युवा अर्थात् विद्यार्थीहरूको माग हुन्छ, त्यसलाई कसरी चाहिँ अब प्रदीप कुमार खड्का मेयर साहबज्यूले चाहिँ प्रविधि सहितको शिक्षा अगाडि बढाउनुहुन्छ त?
होइन, त्यो होइन, त्यो नगरले मात्रै चाहेर हुँदैन।
सकिँदैन।
2057 सालदेखि थायी शिक्षक अहिलेसम्म नेपाल सरकारले एउटा भर्ना गर्न सकेको छैन। नगरले भर्ना गर्दाखेरि शिक्षकले सेवा सुविधा कसले दिने? एउटा नेपाल सरकारले पाउने जति दिने पारिश्रमिक हो नगरले त त्यति देला, तर उसको सेवा सुविधा कसले दिने? त्यो नदिँदाखेरि शिक्षक राम्रो कहाँबाट आउँछ?
कहाँबाट हुन्छ?
जब शिक्षक राम्रो हुँदैन भनेदेखि विद्यार्थीले राम्रो कसरी सेवा पाउन सक्छ? र दोस्रो कुरो, हाम्रो यो समाजमा हुने खाने अलिकति हुने जति सबै बोर्डिङ स्कुल पठाउने, सामुदायिक स्कुलमा के त साक्षर बन्दिए हुन्थ्यो मेरो
उनीहरूको सोच हुन्छ सामुदायिकमा कमजोर हुन्छ, सरकारी प्राइभेटमा चाहिँ मजबुत हुन्छ भन्ने जनतामा सर्वसाधारणमा चाहिँ एउटा भूत सवार भएको छ नि त।
होइन,
उनीहरूको दिमागमा के छ भने सरकारी स्कुल चाहिँ कमजोर छन्, प्राइभेट एकदम गुड छन् भन्ने जुन छ, त्यो मानसिकता हटाउन, बराबर बनाउन के गर्नुपर्छ त अब?
त्योभन्दा पनि त्यो अब त्यही कुरोलाई म भन्दैछु। त्यही छोरोलाई चाहिँ बोर्डिङ स्कुलमा पठाउँछन्, छोरीलाई चाहिँ सार्वजनिक विद्यालयमा, सामुदायिक विद्यालयमा पठाउँछन्। छोरो जाँदाखेरि उहाँ झोलामा चाहिने कॉपी किताब खाजा हालेर पठाइन्छन्, छोरीलाई चाहिँ त्यसै जो न 2 घन्टी पढ लिएन त फेर फिर्ता चलाइए घरे के हो त्यही पड्के। जबसम्म समुदाय त्यसप्रति उत्तरदायी हुँदैन, जुन समुदायका बच्चा पढ्छन् त्यो बच्चाका अभिभावकहरूले स्कुलमा गई किन आएन मेरो छोरो, केलाई पढेन, किन कमजोर छ भन्ने कुरोको चासो राख्दैन भने एउटा नगर प्रमुखले मात्रै गरेर सक्दैन।
अब भौतिक पूर्व क्षेत्रको कुरा गर्दाखेरि चाहिँ अैारही नगरपालिका हिजो तपाईँले पाइलो टेक्दा कस्तो थियो? कुन कुन क्षेत्रमा बाटो, रोड, पुल बनाएर तपाईँले चाहिँ यो चाहिँ अलिकति जनतालाई सहज भयो होला भन्ने आश गर्नुभएको?
अब म त्यही कुरोमा भन्दैछु, स्कुलको कुरोबाट मैले सुरु गरेको थिएँ। मेरो करिब करिब अब यसपल्ट स्कुलको भौतिक पूर्वाधार नभई नहुने पूर्वाधारको संरचना करिब करिब सबै स्कुलमा पुगिसक्यो।
यो स्कुल क्षेत्रलाई हजुरले धेरै प्राथमिकता छ।
स्कुल क्षेत्र होइन छ म भन्दैछु।
रोड बाटो पुल झोलुङ्गेलाई चाहिँ कतिको छ?
त्यसपछि हाम्रो स्वास्थ्यको कुरोमा नेपाल सरकारको अवधारणा थियो प्रत्येक वार्डमा एउटा आधारभूत स्वास्थ्य चौकी दिने, तर दिने त दिने, स्वास्थ्य चौकी छ त्यहाँ काम गर्ने जनशक्ति छैन।
त्यसलाई कसरी व्यवस्थापन गर्ने त अब?
त्यो जनशक्तिलाई पनि फेरि हामीले नै चाहिँ भर्ना गरेर त्यसलाई अहिले म कहाँ स्वास्थ्यको हिसाबमा अहिले हामी कहाँ 15 बेडको नगर अस्पताल बन्दैछ, तर त्यो तयारी हुनुभन्दा, तयारी भइसकेपछि त्यहाँ कठिनाइ भोग्नुभन्दा अहिले हामीले एउटा आधारभूत के स्वास्थ्य चौकी छ हाम्रो औरी वार्ड नम्बर 1 मा, त्यसलाई अहिले नगर अस्पतालको अवधारणा दिएर एमबिबिएस डाक्टर नगरबाटै राखेर ल्याब सञ्चालन गरेर अहिले त्यो ल्याब एक वर्ष, अब यो दोस्रो वर्ष हाम्रो हुँदैछ। पहिलो वर्ष प्रदेशको दोस्रो नमुना ल्याब भयो प्रदेशभरिमै, र अहिले हामीले त्यहाँ बर्थिङ सेन्टर पनि चलाएका छौँ। गत वर्ष हाम्रो टार्गेट थियो, यसपल्टको जुन टार्गेट थियो 300 जना सुत्केरी गराउने, तर 285 जना भयो। अब यसपल्ट 400को हामीले टार्गेट राख्यौँ।
औषधि भवन डाक्टरको चाहिँ कतिको व्यवस्था छ त अहिले तपाईँ आइकन मेरो
औषधिको त्यही बजेटको पैसा, त्यति नै पैसाले मैले सालभरि कुनै पनि आधारभूत स्वास्थ्य चौकीमा र स्वास्थ्य चौकीमा कहीँ पनि दबाई सालभरि घटी हुन दिएको छैन। 19 लाखको दबाई मगाउँदाखेरि झन्डै झन्डै हामीले 60 लाखको दबाई किनौँ ई-बिडिङ गराएर है।
बिडिङ गरेर। हजुर,
त 19 लाखमा पहिले किनिन्थ्यो, अहिले 60 लाखको दबाई ल्याउँदाखेरि पक्कै सहज गरेको छु। अहिले हामीले सुलभ औषधालय खोलेको छौँ, बजारभन्दा कमसेकम 25 देखि 30% सस्तोमा दबाई हामीले उपलब्ध गराउँदैछौँ।
विशेष गरेर अब बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम हिजोको अवस्थाबाट अहिले चाहिँ हिजो के के सम्बन्धी सिपमूलक तालिम दिनुभयो, नयाँ योजना के के, कहिलेसम्म औद्योगिक क्रान्ति गरेर यहीँ जनतालाई चाहिँ विदेशीनुबाट यहीँ रोकेर स्वरोजगारको व्यवस्था गर्नुहुन्छ मेयर साहब?
अब त्यसको निम्ति एउटा नगरले अवधारणा ल्याउन सक्छ, एउटा अवधारणा त ल्याउन सक्छ, तर एउटा नगरले यहीँ तालिम दिएर यहीँ दक्ष बनाएर यहीँ केही गराउँछु भन्ने कुरो नगरबाट सम्भव हुँदैन।
केन्द्रीयबाट हुनु पर्यो, प्रस्ताव त लान सकियो नि।
केन्द्रबाट भन्दा पनि हामी कहाँ के को आवश्यकता छ त्यसको तालिम हामी दिन सक्ने कि नसक्ने। किन तालिम ल्यायो आँखामा धुलो झोक्न छारो हार्नलाई चाहिने गर्ने त्यो हिसाबले हुँदैन। र मैले अहिले मेरो अवधिभरि कमसेकम महिलाहरूमा सिलाइ बुनाइको कार्यक्रम झन्डै झन्डै एक वर्षमा 60 जनालाई कमसेकम 60 जनालाई दक्ष सिलाइ बुनाइमा गर्ने, दोस्रो वर्ष उनीहरूलाई दक्षताको तालिम दिई हाम्रा स्कुलमा जति त्यो ड्रेसहरू सिउँछन् उनीहरूलाई नै बरु दिने, त्यो चाहिँ सम्भव देखेँ। अब यो साबुन बनाउने, मोमबत्ती बनाउने, त त्यो डाला बनाउने, त्यो के अरे मुढा बनाउने, जो पनि आयो गुडिया बनाउने, खालि आयो त्यो तालिममा पैसा दियो खायो सिद्धियो। अहिलेसम्म त्यसको त्यो आउँदै आउँदैन।
उपभोगमा आएन केही। अब के गर्नुपर्छ त उपभोगमा ल्याउन? कस्तो कस्तो सिप ल्याउनु पर्यो त औरही नगरपालिकाभित्र?
होइन, हामी कहाँ औरी नगरपालिकाले अहिले हामी इलेक्ट्रोनिक युगमा छौँ, त्यो हिसाबले हामीले मोबाइल, कम्प्युटर, रेडियो, के टिभी भए यस्ता सामानहरू बनाउनलाई हामीले सिप सञ्चालन गऱ्यौँ भने उसले गाउँमा पनि या बजार छेउमा पनि एउटा सटर भाडा लिएर 25-50 हजार रुपियाँ लिएर सञ्चालन गर्न सक्छ। अब साबुनको हामी तालिम दिन्छौँ, फ्याक्ट्रीको रेसुमा उसले र मेटेरियल कहाँबाट ल्याउने? उसले स्थानीय बजारबाट र मेटेरियल किनेर एउटा तेस्रो देशबाट र मेटेरियल मगाउने फ्याक्ट्रीसँग उसले कम्पेरिजन नै गर्न सक्दैन, उसको उत्पादन महँगो हुन्छ। हामी अगरबत्तीको भन्छौँ, जहाँ एउटा सिन्का पनि बन्दैन या स्थानीय बजारमा सिन्का पाइँदैन, त्यो ठाउँमा हामीले अगरबत्तीको तालिम दिएर पनि मैले फाइदा देखिनँ।
या अगरबत्तीकै दिने
अब नयाँ के ल्याउनुहुन्छ त स्वरोजगारलाई मेयर साहब, ठ्याक्कै भनिदिनुहोस् त।
होइन। हामीले अहिले चाहिँ मैले आफूले गर्न खोजेको महिलाहरूलाई सिलाइ बुनाइमा दक्ष बनाउने। दोस्रो कुरो, गत वर्ष हामीले इलेक्ट्रिसियनको तालिम दियौँ। त्यसबाट हामीले जम्मा मेरो पालि 3वटा पालिकाको थियो, मेरो पालिकाबाट 6 जनाले पाएका थिए।
कतिलाई दिनुभयो?
3 जनालाई चाहिँ नि तिमीले गरेको तालिमको तिमी आफै एउटा सानो काउन्टर खोलेर भए पनि व्यापार गर, अन्य तिमीले गएर गाउँघरमा काम गरेर दुई पैसा आर्जन गर्न सक्छौ। त्यस हिसाबले हामीले रोजगारको निम्ति एउटा राज्य चाहे प्रदेश होस् चाहे सङ्घीय सरकारको पहलमा त्यस किसिमको हामीले एउटा रोजगार गर्ने तालिम गर्ने ठाउँ पाउनु पर्यो।
फोन गर्दा।
त्यो ठाउँबाट केही उनीहरूले गर्न सकुन्।
अब विशेष गरेर चाहिँ गरिब दुखी सुकुम्बासीलाई घर टिन छानो विभिन्न चाहिँ हिजो कस्तो थियो कस्तो व्यवस्था गर्नु कहिलेसम्म तिनीहरूलाई व्यवस्थित ओरैका जनतालाई चाहिँ गर्न हजुरले तयारी गर्नुभएको छ र के के गर्नुभयो अहिलेसम्म?
अब मैले आफूले यो मेरो अब दोस्रो वर्ष बित्दैछ, बित्यो, जसमध्ये गत वर्षदेखि दलितमा पनि अति विपन्न, त्यसमा पनि मुसहर, हाम्रा यहाँका चाहिँ मुसहरहरू अति विपन्न पर्छन्। प्रत्येक साल पोहोर साल 29वटा पक्की घर बनाएको छु, 2 कोठाको घर, एउटा टोयलेट, एउटा किचन, आरसीसी गरेर 29वटा बनाएर दिएको छु। यसपल्ट 40वटा बनाउने अवधारणा छ, 40वटा बनाएर दिन्छु। अब कमसेकम त्यस्तो घर हामी कहाँ 400 घर चाहिने रहेछ त्यो मुसहर बस्तीमा मात्रै।
हजुर हजुर।
त्यस हुनाले मेरो पालामा यो झन्डै झन्डै 6 लाखको लागतमा बनेको छ एउटा घर, दुईटा।
कति लागतमा बन्यो यो मेयर साहब चाहिँ लगभग एउटा घर बराबर लगभग कति बनाउनु भयो?
यो मैले 29वटा बनाएँ,
अब नयाँ योजना चाहिँ के छ त गरिब दुखी सुकुम्बासी अझै व्यवस्थित आधुनिक गर्ने?
40वटा यसपल्ट 40वटा बनाउने हाम्रो 40वटा बन्छ।
अब बन्छन्। विशेष गरेर विद्युतीय क्षेत्रमा हिजो तार यहाँको उज्यालो कस्तो थियो त ओराईमा बिजुली बत्तीहरू अहिले कस्तो बनाउनु भयो र त्यसलाई त्यो सिँचाइ क्षेत्रलाई पनि विद्युतीय क्षेत्रको विस्तार गर्नलाई तपाईँले के कस्ता काम गर्नुभयो, अब के ल्याउनुहुन्छ नयाँ योजना?
सिँचाइ कृषि क्षेत्रमा मेरो अवधिमा अब मेरो 2 वर्ष अवधि बाँकी छ, 2 वर्ष बित्यो। 2000देखि 2500 स्यालो ट्युबवेल बाँड्छु, जसमध्ये 1000 बाँडिसकेँ। अब 2.5 वर्ष छ यो वर्ष लिएर। अर्को मोटर त्यही रेन्जमा बाँड्ने हो, 2500 जति। त्यसपछि विद्युतको निम्ति 12वटा ट्रान्सफर्मर सिँचाइको निम्ति भनेर मात्रै जडान भइसकेको छ। अब त्यसको साइड लाइनहरू चाहिने हामीले तान्ने तर्खरमा छौँ।
विशेष गरेर वर्तमान अवस्थामा औरही नगरपालिका चाहिँ नाम कसरी रह्यो, यसलाई राम्रो व्यवस्थित र अझै तपाईँका विशेष नमुना औरही बनाउन चाहिँ अब के कसरी अब अगाडि बढ्ने?
अब नमुना औरही मैले बनाएर मात्रै बन्दैन, स्थानीयको सहयोग, त्यसपछि राज्यको हाम्रा चाहना, हाम्रा माग अनुसार राज्यले हामीलाई सहयोग गर्यो भनेदेखि म शिक्षा, स्वास्थ्य र कृषिमा नेपालको अग्रिम बनाउँछु भन्ने मेरो चाहना छ। कृषिमा त पक्कै पनि मेरो अवधिमा नेपालभरि 1 देखि 9 वार्डसम्म विद्युतीकरण गर्ने पहिलो पालिका हुनेछ।
विशेष गरेर कृषिमा चाहिँ के परिवर्तन ल्याउनु भयो त तपाईँले जस्तो लाग्छ, बिलहरू आधुनिकीकरण कृषिलाई
कृषिमा जस्तै कृषिमा अब मैले भनेर हुँदैन, मैले भनेर हुँदैन। कृषिको बारेमा बुझ्नलाई यो प्रदीप खड्का औरही नगरपालिकाको मेयर बनेपछि सिँचाइ सुविधा पाएर उत्पादन बढेको छ कि छैन भन्ने कुरो त्यो किसानहरूले नै पुष्टि गर्नेछ।
तपाईँले चाहिँ के गर्नुभयो अब कृषि क्षेत्रलाई व्यवस्थापनमा, मल बिउको व्यवस्था, कृषिलाई सिँचाइको व्यवस्था के गर्नुभयो त अहिले 2 वर्षसम्ममा?
कृषि मलको व्यवस्था त नेपाल सरकारले नै गरेको छ, हामीले नगरपालिकाले गरेर सम्भवै छैन। बिउको निम्ति हामीले धान, गहुँ, तरकारी खेतीमा हामी कहाँ केही 1, 2 र 9 वाडामा केही ठाउँमा तरकारी खेती हुन्छ, त्यो पनि सिजनल।
कृषकलाई आधुनिकीकरणतिर अगाडि बढाउन चाहिँ अब के गर्नु पर्ला अब हामीहरूले?
कृषकलाई आधुनिकीकरणतिर बढाउनलाई हामी कहाँ ठुलो एउटा चुनौती छ। किन चुनौती छ? अहिलेसम्म जति पनि नेपाल सरकारबाट अनुदान आए, मैले देखेको 95% दुरुपयोग भएको छ। उनीहरूको जुन बानी बसेको छ, न उनीहरू सामूहिकमा जाने न व्यक्तिगत गर्ने। त हामीले कसरी त्यसलाई अगाडि बढाउन सक्छौँ भनेर अब यसपल्ट हामीले चाहिने अवधारणा राखेको छौँ। जुन किसानले जस्तो किसिमको केही हामीसँग उपकरणहरू चाहन्छन् भने हामी 50% अनुदानमा पनि साना साना उपकरणहरू दिने।
यो औरही चाहिँ कसरी बन्यो नगरपालिका? औरही कसरी सम्भव भयो त?
होइन, औरही यो औरही मात्रै होइन, नेपालमा जति पनि पालिकाहरू बने हामी कहाँ पनि 3वटा 3.25 गाविसहरू मिलेर औरही गाउँपालिका, सोनामाई गाउँपालिका, श्रीपुर गाउँपालिका र केही खोपी गाउँपालिकाको 3वटा वार्ड मिलेर बनेको यो पालिका हो।
के के गाविस थियो? विशेष गरेर अब यो नगरपालिकालाई उत्कृष्ट नमुना बनाउन तपाईँले विभिन्न प्रयासहरू ल्याइरहनु छ। पर्यटकीय क्षेत्र चाहिँ यसमा चाहिँ औरही नगरपालिकाभित्र के के छन् त्यसलाई राम्रो, उत्कृष्ट र व्यवस्थित र आर्थिक स्रोतसहितको पर्यटकीय क्षेत्रलाई व्यवस्थापनमा तपाईँले के कस्ता हिजो जटिल समस्या थिए, समाधान के के गर्नु, अब के गर्नुहुन्छ त्यसलाई उत्कृष्ट देशको नमुना पर्यटकीय क्षेत्रमा?
अब हामी कहाँ नेपालकै भूत मेला भनेर प्रख्यात सोनामाई मन्दिर,
भूतै आउँछ साँच्चीकै?
जुन एउटा जन आस्था जनविश्वास छ, त्यो मन्दिरको भूभागभित्र छिर्ने बित्तिकै भूत प्रेत लागेको छ भने त्यो आफै काप्न थाल्छन्, आफै बक्न थाल्दछन्। त्यस्तो मेलाको जग्गाहरू अतिक्रमण भएर जीर्ण अवस्थामा पुगाएका थिए। त्यो जग्गाहरू सबै खोजेर केही हामीले निकाल्यौँ, केही अहिले हाम्रो अदालतमा चाहिँ विचाराधीनमा छ। त्यो पक्कै पनि हामी जित्छौँ। त्यो भयो भनेदेखि यो एउटा महोत्तरी जिल्लै नभनौँ, नेपालकै भूत मेलाको प्रख्यात मेलाको ठाउँ बन्नेछ।
विशेष गरेर यो औरही नगरपालिका नगर प्रमुख जुन तपाईँले बन्नुभयो, खास बनेर चाहिँ कस्तो बनाएर चाहिँ दिने तपाईँको मुख्य लक्ष्य छ त?
होइन, मैले बनाएर दिने होइन, यहाँको जनताले के लिन सक्छन्, कसरी जिन्छन्
होइन, तपाईँलाई चाहिँ जनताले भोट दिएर जिताउनु पनि किन तपाईँले नै जिताउनु? धेरै थियो नि त, 8-9 जना धेरैवटा पार्टीबाट धेरैजना एकदम प्रतिस्पर्धा आउँदा चाहिँ प्रदीप खड्का मेयर साहबज्यू चाहिँ कुमार खड्काज्यू चाहिँ के थियो त त्यस्तो खुबी र तपाईँलाई जिताउनु भयो त?
होइन, त्यो उनीहरू होइन त त्यस हो उहाँहरूले मलाई जिताएकोमा दुईटा कुरो उहाँहरू ढुक्क हुनुहुन्छ। एउटा भनेको समयमा उहाँहरूले भेट्न पाउनुहुन्छ है, किनभनेदेखि म अफिस जागिर खाए जस्तै 11, 10:30, 11 बजे आउँछु, 4-5 बजेसम्म बस्छु, हुन्न भनेदेखि बाहिर छु, कहाँ आउनुपर्ने हो म पुग्छु।
आशा एउटा
म यो नगर प्रमुख हुँ, फलानु ठाउँ जानलाई मलाई झिक्छ छ, मोटरसाइकल छ, मोटरसाइकलमा जेमा पाएँ म त्यसमै हिँडिहाल्छु, त्यो छ।
जनतालाई सजग कसरी हुन्छ त्यो तपाईँ मध्यनजर गर्नुहुन्छ।
अर्को कुरो छ, अब जनताले मैले भनेर हुँदैन, जनताले के पाए, कमसे कम मेरो पालिकामा हिजोको जुन द्वन्द्वको स्थिति थियो आज राम्रोसँग बाँच्न पाएका छन्। कोही पनि एउटा पनि कोही व्यक्ति पनि द्वन्द्वमा यो पार्टी र त्यो पार्टी भनेर द्वन्द्वमा जान सकेका छैनन् र मलाई विश्वास छ मेरो अवधिभरि जाने छैनन्। मैले काखा र पाखा गरेको छैन।
विशेष गरेर अब यो औरहीमा चाहिँ खास के चाहिँ व्यवस्थापन गर्नु, औरही अलिकति व्यवस्थित आधुनिकीकरण, बजार व्यवस्थापनदेखि लिएर बजारमा भएका संरचनालाई आधुनिकीकरण, बजारको व्यवस्थापन, बजारको उदाहरण र औरहीको एउटा नमुना आधुनिकीकरण बजार बन्नलाई कतिको अगाडि बढिरहेछ त?
होइन, यसो छ, हामीले त्यो औरही बजारलाई म आधुनिकीकरण गरेर यस्तो गर्छु उस्तो गर्छु भन्ने हामीलाई हाम्रो लोकालिटीले पनि जस्तै उत्तरमा पर्छ बर्दिवास, नेपालको चाहिने चारवटा चाहिने बाटो जुटेको ठाउँ, काठमाडौँ जाने हाइवे परेको, अब यहाँबाट 10 किलोमिटरमा चाहिँ यतातिर एउटा नेपालको सबभन्दा पुरानो बजार छ गौशाला। अनि त्यो बिचमा मैले औरी बजारलाई यस्तो बनाइदिन्छु र गर्छु भनेर झुटै चाहिने आश्वासन र त्यो झुटो तृष्णा बाँड्नु हुँदैन। हो, औरी नगरपालिका मेरो प्रयास छ, खाद्यान्नको निम्ति हामी आफै सफल बन्न सक्छु भन्ने 5 वर्षमा मलाई विश्वास छ।
जस्तै अब खाद्यान्नको कुरा गर्नुभयो, कृषि कोल्ड स्टोरहरू चाहिँ विभिन्न अहिले रोपेर पछिलाई युज गर्ने, हिउँदेलाई बर्खे, बर्खेलाई चाहिँ हिउँदे यो बनाउने पालिकाहरूमा एकदम करोडौँ लगानीमा छ।
होइन,
अब प्रदीप कुमार खड्काज्यूले चाहिँ त्यसका लागि के,
हाम्रो पनि छ, हाम्रो पनि डिपिआर भइसकेको छ, जग्गा अधिग्रहण गरिसकेको छु। नेपाल सरकारले हामीलाई जुन दिन बजेट विनियोजन गरिदिनुहुन्छ, दिनुहुन्छ, हामी त्यो दिन त्यो सुरु गर्छौँ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्डज्यू, शेरबहादुर देउवा र प्रचण्ड, यो जुन तिनवटा हाम्रो देशको प्रमुख नेताजीहरू हुनुहुन्छ, अन्य नेताहरू पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ यो औरहीको समृद्धि विकास परिवर्तनमा आत्मा लिएर जनताले चाहे अनुसारको परिवर्तन ल्याउन सफल सहयोग गर्ने र तपाईँले चाहिँ औरहीको एउटा चाहिँ आशा भरोसाको जुन एउटा केन्द्र मान्नुभएको नेता छ नि, त्यो चाहिँ को जस्तो लाग्छ यो नेपालको नेतामा तपाईँलाई?
कुनै पनि छैन, कुनै पनि छैन।
कुनै छैन, यो आश छैन कुनै।
मलाई आशै छैन।
अब नयाँ को छ त?
होइन, नयाँ पनि हामीलाई यसरी जेलिएको छ राष्ट्रिय राजनीतिमा, कोही आए पनि सक्दैन, ठुलो परिवर्तन गर्नै पर्छ।
यहाँ सक्दैन।
यो अहिलेको सिस्टममा जो सुकै आए पनि सक्दैन, सक्दैन, छैन।
राष्ट्रका प्रमुख नेतृत्वले पनि यहाँ चासो देखाएनन् काम परिवर्तनका लागि, के दिनुभयो त उहाँहरूले?
किन हामी कहाँ पनि हुनुहुन्छ, सायद मलाई लाग्छ सत्तामा जहिले पनि पुगेको हामी कहाँको मन्त्री हुनुहुन्छ शरदसिंह भण्डारी। अब उहाँको आफ्नो गाउँै हो, जन्मथलो हो, कर्म
सर एकदम चर्चित हुनुहुन्छ उहाँ। उहाँले चाहिँ के दिनुभयो अलिकति दुई शब्द उहाँका लागि?
खोइ आज
भोट त दिए जनताले होइन, केन्द्रमा पनि पुग्नुभयो,
यो क्षेत्र होइन, उहाँको 2 नम्बर क्षेत्र पर्यो, हाम्रो 4 नम्बर पर्यो। उहाँले पनि यो गाउँ पञ्चायतकालदेखि नै सत्तामा पकड भएको गाउँ हो।
तर बासिन्दा यहाँको हुनुहुन्छ।
भोजराज घिमिरे गृहमन्त्री हुनुहुन्थ्यो, त्यसपछि पृथ्वीमान सिंह हुनुभयो, त्यसपछि शरदसिंह भण्डारी हुनुभयो। अहिलेसम्म यहाँ यो चाहिँ राम्रो काम या चाहिँ यहाँ औरी गाउँमा यस्तो भएको एउटा पनि त्यस्तो देखाउने काम देखेको छैन मैले।
अब अन्तिममा जनताले जुन तपाईँलाई सबैलाई छोडेर चाहिँ प्रदीप कुमार खड्काज्यू औरहीको समृद्धि विकास उन्नति जनताको चाहना इच्छा पीडा दुःखलाई समेटेर जुन तपाईँलाई विश्वास गरेर भोट दिएर जिताउनु भयो, फेरि पनि तपाईँले गरेको, तपाईँलाई होइन तपाईँले गरेको कामलाई हेरेर फेरि पनि जिताउनेछन् जनताले, आश छ होइन।
होइन,
अन्तिममा जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त यो समृद्धि विकास परिवर्तनका लागि?
म त अहिले पनि म सम्पूर्ण नगरवासीलाई हामीले विभिन्न तब्कामा काम गरेका छौँ।
हजुरको सूचना सन्देश के छ जनताका लागि?
कुनै पनि काम जादुको छडी होइन एकैपल्ट सिद्धिने। वास्तविक गरेको छ छैन भन्ने कुरो उहाँहरू आफैले मूल्याङ्कन गर्नुहुन्छ र त्यस्तो मैले भनेका कुराहरू मैले गरेको छैन भनेदेखि उहाँहरूलाई म भन्छु, आइतबारदेखि शुक्रबारसम्म म बाहिर नगएको बेलामा जहिले पनि आएर गुनासो गरिदिन सक्नुहुन्छ, या म कहीँ गाउँमा गएको छु, कुनै वार्डमा गएको छु, त्यति बेला पनि तपाईँले भनेको यी कुरो भएन भनेर भन्न सक्नुहुन्छ। म त्यो उहाँहरूसँग त्यहीँनिर यो गरेँ यो गरिनँ भनेर भन्न सक्छु।
हस् त न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर औरही नगरपालिकाको समृद्धि विकासमा शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक र विभिन्न आधुनिकीकरण व्यवस्थित र राम्रो उत्कृष्ट जनताले मन पराएर रुचाएका उत्कृष्ट प्रदीप कुमार खड्काज्यूले जुन नगर प्रमुख बनेर यहाँका जनताको आशा भरोसालाई राम्रो व्यवस्थित र उज्यालो एउटा दियोको रूपमा यहाँको एउटा समृद्धि र परिवर्तनका लागि, बजारको व्यवस्थापनका लागि, जनताको कृषकको समस्याका लागि समाधानका लागि र विभिन्न जुन उहाँले एउटा घोषणापत्रदेखि अहिलेसम्म जुन परिवर्तन र विकास, उन्नति, समृद्धि र उत्कृष्ट नमुना देशकै एउटा औरही एउटा ऐतिहासिक रूपमा चिनिने गरेको जुन उहाँले एउटा काम गरेर अगाडि बढ्नुभएको छ, यस्तै योजनाहरू फेरि पनि तपाईँलाई लिन आउनेका साथ उहाँले आफ्नो विचारधारणा र विकास परिवर्तन समृद्धिका लागि जनतासँग गरेका घोषणापत्र, प्रतिबद्धता र जनताका समस्यालाई समाधान गरेर उहाँले अहिलेसम्मको जुन उहाँले उदाहरणीय र व्यवस्थित आधुनिकीकरणका लागि जुन प्रयास योजना गर्नुभयो, यस्तै योजनाहरू फेरि पनि तपाईँलाई प्रस्तुत गर्ने बाचा गर्दै अहिलेलाई आफ्ना विचारधारणा राखिदिनु भएकोमा औरही नगरपालिका नगर प्रमुख प्रदीप कुमार खड्का मेयर सरज्यू, हजुरलाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ मेयर सरज्यू।
ल, तपाईँलाई पनि धन्यवाद। हाम्रो पालिका औरी नगरपालिकाको तर्फबाट न्युज 99 एनपीलाई धन्यवाद।
विशेष गरेर अब अन्तिममा दीपावली पनि आउँदैछ, दीपावलीको विशेष जनताहरूलाई छोटो के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नगरवासीलाई बडा दसैँ हाम्रो त बितिसक्यो, आउँदो दीपावली र छठको निम्ति यही टेलिभिजनको माध्यमबाट म सम्पूर्ण नगरवासीलाई शुभकामना दिन चाहन्छु।
हस् त, thank you very much.